यतिखेर लिपुलेक र लिम्पियाधुरामा है भारतीय डोजर चलिरहेको छ, किन सरकार बोल्न चुइक्क सक्दैन? किन चाहिँ जयसिंह धामीलाई चाहिँ तपाईँको चाहिँ महाकाली नदीमा तुइन काटेर चाहिँ महाकाली नदीमा बगाएर जाँदाखेरि के मुलुकको चाहिँ सरकारले मेरो नागरिकलाई यसरी मार्यो, तिम्रो चाहिँ के भने सैनिकले, तिम्रो सेनाले मार्यो भनेर चाहिँ के भने भन्न सक्दैन? एउटा चिठीसम्म चाहिँ काट्न सक्दैन?
यस अघिको सरकारले प्रदेश नम्बर 1 मा गरेका काम कारबाहीको विषयमा उल्टो उहाँहरू त भण्डाफोर गर्छौँ भन्दै हुनुहुन्छ।
के भन्न
अनि तपाईँहरू चाहिँ मन्त्रालय फुटाएर गाडी किनेर जनताको राजस्वलाई दोहन गरेको विषयलाई जनतामाझमा पुर्याउनै सक्नु भएन। कि अझै पनि सत्ताधारीहरूसँग केही सौदाबाजी छ र एमालेको?
होइन, मुख छोपेर बाटोमा पुरै देखाएर टट्टी गर्नेहरूको लागि भन्नु केही पनि छैन।
केही आशा छ र?
यत्तिकै उज्यालो छ, छर्लङ्ग छ। प्रदेश सरकार अहिले के गरिरहेछ? गठबन्धन सरकार है, कतिवटा चाहियो गाडी, कतिवटा चाहियो घोडा, कतिवटा चाहियो तलब भत्ता, कतिवटा चाहियो पिए, कतिवटा चाहियो के के चाहियो। प्रदेशमा नाथे 32 अरबको तपाईँको चाहिँ के भने बजेट भएको सरकारले विकास र समृद्धिको कुरा र अत्यावश्यक जनताको लागि भनेर छुट्याइएको पैसा पनि गर्नुपर्ने काम नगरेर आफ्नो गाडी घोडा र तलब भत्ता अनि मन्त्रालय फोराएर चाहिँ सामाजिक विकास मन्त्रालय नै तिनवटा बनाइसक्यो। हेर्नुहोस्,
तपाईँले चाहिँ बोलेको लोकल रक्सीलाई ब्राण्डिङ गर्ने कुरा समाचारको ट्रेन्डिङमा पुग्यो। यथार्थमा चाहिँ यो कार्यविधि बन्यो बनेन, कहाँ पुगिरहेछ, यसको विषयमा तपाईँले के गर्दै हुनुहुन्छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभयो, धेरै धन्यवाद दिन चाहन्छु। होइन, यहाँको उत्पादन हाम्रो यी सम्पत्तिहरू हुन्, त्यस कारणले गर्दाखेरि यसलाई हामीले फ्याँक्ने पोख्ने होइन, यसलाई हामीले प्रवर्धन गरेर जनताको हातमा क्यास पुर्याउन सकिन्छ भन्ने खालको यो एउटा अवधारणा हो।
तर भाषण मात्रै भयो, एक्सनमा जान सक्नु भएन नि।
र अनि एक्सनमा गइयो, यो एक्सनमा पनि म त मन्त्री वास्तवमा भन्यो भने 5 महिना मात्रै बन्न पाएँ र मिडियाले पनि यसरी बाइस नभइकन चाहिँ सत्य तथ्य कुरा बाहिर ल्याउनुपर्छ।
कसरी कति कहाँ जानुभयो?
के चाहिँ ढलेको धरारा चाहिँ केपी चाहिँ सरकार, केपी ओलीको सरकारले नउठाएको भएदेखि अहिले ढलिरहेको भएदेखि लाज लाग्दैन इन्जिनियरले यस्तो पनि कुरा वायात होइन।
इन्जिनियरले बनाएको भनेका
सुकेको रानी पोखरीको कुन हालत थियो, पानी लगाएर छमछम थियो, अहिले माछा नाच्ने ठाउँ कसले बनायो? हजारौँ चाहिँ बाटोहरू कालोपत्रे भएका छन्। यो मुलुकको समृद्धि र विकासको लागि एमालेको विकल्प कुनै पनि पार्टी हुन सक्दैन। नेकपा एमाले जनताको लागि जन्मिएको, यो माटो र यो भूमिको लागि, यो देशको लागि जन्मिएको।
सबैले भन्ने चाहिँ त्यसरी नै हो, तर जनताले चाहिँ कसरी फिल्टर गर्ने?
त्यस कारणले गर्दाखेरि फिल्टर गर्ने भन्ने कुरा जनताको अगाडि घाम जत्तिकै छर्लङ्गै छ।
भिडियो गजब छ हैन? सब्स्क्राइब गर्दै बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला है। Action Nepal online TV.
Action नेपालका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। म जीवन विष्ट। आज हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 1 की पूर्व सामाजिक विकास मन्त्री माननीय सांसद उषा कला राई। हामी उहाँसँग नेकपा एमाले अबको चुनावमा कसरी जाँदैछ भन्ने प्रसङ्गमा कुरा गर्छौँ। मान्यज्यू, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
एमाले सरकारको पालामा त्यस्तो समाजवादको आँकडालाई प्रस्तुत गर्ने किसिमका के कस्ता कार्यक्रम चाहिँ 39 महिनाको सरकारले प्रस्तुत गर्यो? जस्तै तपाईँको राष्ट्रिय पुँजीको विकासका सन्दर्भमा, खुल्ला अर्थतन्त्रको चाहिँ सन्दर्भमा के गर्यो जनजीविकाको सवालमा ठ्याक्क भनिदिनुहोस् न बुँदागत रूपमा।
त्यो त चाहिँ सबै नेपालमा छर्लङ्ग छ कि जनताको लागि यो त ऐतिहासिक रूपमा नेकपा एमालेको सरकारले विकास र समृद्धिको कुरा, सुखी नेपाली समृद्ध राष्ट्र निर्माण गर्ने, सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने राष्ट्रिय महत्त्वाकांक्षा बोकेर जुन सङ्कल्प गर्यो र कार्यक्रमिक हिसाबले एउटा जुन जुन हामीले सङ्कल्प गरेका थियौँ, जे जे कुरा हामीले जनताको बिचमा कसम खाएको थियौँ त्यो त हामीले पुरा गरेर देखायौँ नि। तपाईँको हेर्नुहोस्, यो बिचमा हेर्ने हो भन्नुहुन्छ भनेदेखि त्यत्रो चाहिँ एउटा भूकम्प होइन, भूकम्पले तहस नहस भएको मुलुक नेपाललाई जुरुक्कै यस्तीको परिवर्तन भयो कुनै पनि सरकारले गर्न सक्थ्यो? तपाईँको चाहिँ ढलेको धरारालाई उठाउने कुरा भनेको एउटा धरारालाई उठाउने मात्रै भनेर मान्छेले नसम्झिनुहोस्। सिँगै चाहिँ के भनेदेखि राष्ट्रिय रूपमा हामी छेदपिछेद थियौँ र चाहिँ के भने भौतिक चाहिँ संरचनाहरू सबै ध्वस्त भएका थिए है, र एउटा सिङ्गो नेपालको नेपालीको शिर ढलेको अवस्था थियो कि त्यो अवस्थालाई चाहिँ हामीले चाहिँ भन्नुहोस् चाहिँ अब नाकाबन्दीको कुरा गर्नुहुन्छ कि त्यसलाई परास्त गर्दै चाहिँ अब कुनै पनि हालतमा नाकाबन्दी चाहिँ कुनै पनि राष्ट्रले, कुनै पनि हाम्रा चाहिँ छिमेकी राष्ट्रले अबको लाउन सक्ने स्थिति अब बनेको छ त त्यसको अन्त्यको कुरा गर्नुहोस्। ढलेको धरारालाई
भूपरिवेष्टित राष्ट्रबाट भूजडित राष्ट्रमा पुर्याउनु भयो। 5000 किलोमिटरभन्दा बढी बाटो चाहिँ 39 महिनामा कालोपत्रे भयो। 450 भन्दा ज्यादा पक्की पुलहरू निर्माण गरे।
जबकि त्यो यसभन्दा अगाडिको सरकारले जम्मा दर्जनवटा पुल पनि निर्माण गर्न सक्दैन थियो। यति हुँदा हुँदै पनि केही सामाजिक अभियन्ता भन्नेका व्यक्तिहरू, अन्य पार्टीका राजनीतिज्ञहरू र स्वयं एमालेबाट टुक्रेर गएका तपाईँकै सहयात्री नेताहरू के भन्छन् भने यो त तपाईँको चाहिँ समयको विकासक्रमसँगै स्वतःस्फूर्त हुने कुरा हो, माइतीघर मण्डलाको ठाउँमा बसेर दूरदराजको गाउँमा भएको विकास चाहिँ देखिँदैन, उनीहरूले किन देखेका छैनन् जस्तो लाग्छ?
होइन, यस्तो कुरा हो, मुख्य कुरा मुखले बोल्नु मात्रै ठुलो कुरा होइन। मुख्य कुरा भनेको गर्नु ठुलो कुरा हो। गर्नुभन्दा अगाडि
श्रेय किन दिन सक्दैन क्या?
दृष्टिकोण सार्नु सबभन्दा ठुलो कुरो। परिवर्तन सम्भव छ, परिवर्तन सम्भव छ जसले चाहिँ के भनेदेखि चाहिँ परिवर्तनको सपना देख्छ र एउटा दृष्टिकोण राख्छ। परिवर्तनको दृष्टिकोण कसले ल्यायो? सामाजिक न्याय र सुरक्षाको समानताको दृष्टिकोण कसले ल्यायो? संविधान कसको नेतृत्वमा जारी भयो? यतिका चाहिँ सङ्घीय सही तपाईँको चाहिँ होइन, अहिलेको यो चाहिँ सारा परिवर्तन र चाहिँ जति पनि चाहिँ वर्ग, जाति, क्षेत्र र लिङ्गको अधिकारको विषयहरू कि व्यवहारमै लागू गर्ने गरेर अहिले कसले सुरु गर्यो? र विकास र समृद्धिको खाका कुरा गर्दै अघि कुरा गर्दा गर्दै यहाँले बिचमा भनिरहनु भएको थियो होइन, भन्नुहोस्, एउटा चाहिँ भूकम्पले तहस नहस बनाएको राष्ट्रलाई जुरुक्कै कसले चाहिँ यति चाहिँ सुन्दर नेपाल बनाउन सक्यो? बनिराखेको छ, विकास भइरहेको थियो, तर अहिले न चाहिँ के भनेदेखि यसमा अवरोध अहिलेको गठबन्धन सरकारले ल्याइराखेको छ। अर्काको कुरा चाहिँ के भने कुरा काट्ने कुरा र ती त चाहिँ म देख्छु प्रतिक्रान्तिकारीहरू एक हिसाबले भन्नुहुन्छ भनेदेखि विदेशी दलालका मतियारहरू, एक हिसाबले भन्नुहुन्छ भने राष्ट्रघाती तत्त्वहरू, यो रूपमा नेपाली जनताले अब बुझ्ने कि नबुझ्ने भन्ने कुरो यहाँ प्रश्न सुरु भइसक्यो। यतिखेर लिपुलेक र लिम्पियाधुरामा है भारतीय डोजर चलिरहेको छ, किन सरकार बोल्न चुइक्क सक्दैन? किन चाहिँ जयसिंह धामीलाई चाहिँ तपाईँको चाहिँ महाकाली नदीमा तुइन काटेर चाहिँ महाकाली नदीमा बगाएर जाँदाखेरि के मुलुकको चाहिँ सरकारले मेरो नागरिकलाई यसरी मार्यो, तिम्रो चाहिँ के भने सैनिकले, तिम्रो सेनाले मार्यो भनेर चाहिँ के भने भन्न सक्दैन? एउटा चिठीसम्म चाहिँ काट्न सक्दैन? आज चाहिँ के भनेदेखि नेपालमाथि अतिक्रमण भौगोलिक हिसाबले चाहिँ एउटा सामरिक हिसाबले अन्तर्राष्ट्रिय हिसाबमा जुन कुटनीति हामीले चाहिँ एउटा समदूरी राखेर चाहिँ गर्नुपर्ने, एउटा ब्यालेन्समा कुटनीति नेपालको कायम गर्नुपर्ने कुरा हो, त्यो कुरामा पुरै च्युत भएको छ यो सरकार। हेर्नुहोस्, अब
अनि संवैधानिक आयोगहरू अझै पनि रिक्त छन्, राजदूतहरू नियुक्त गर्न सकिएको छैन, महँगी बढेर आकाशिएको छ, जनताले निसासिन थालिसकेका छन्। त्यति मात्र नभएर केपी शर्मा ओलीको यसअघिको सरकारले काम गर्न सकेन, अब हामी काम गर्छौँ भनेर सहयात्री दलले जसरी गरे, अहिले मुलुक टाट पल्टेको छ आर्थिक रूपमा इतिहासमै। खोइ त दबाब दिन सकेको एमाले?
जनतालाई यो बुझाउन जरुरी छ,
तपाईँले दबाब दिन जरुरी छ कि छैन?
जनता एकदमै छ, जनतालाई यो बुझाउन जरुरी छ, जनताले यो बुझ्न जरुरी छ। यो सरकारलाई, यो गठबन्धन सरकारलाई, काङ्ग्रेसलाई होस् कि माओवादीलाई होस् कि यस पार्टीको त कुरै नगरौँ, जनताको बिचमा जाने कुनै पनि अधिकार छैन। जनतालाई चाहिँ के भने भोट माग्ने कुनै पनि अधिकार छैन। आज नेपालमाथि यत्रो अतिक्रमण हुँदाखेरि चुप लागेर बस्ने, आज आर्थिक रूपमा चाहिँ के भने टाट पल्टिसक्यो, देशको कुन हालत हुने हो भन्ने कुरामा कुनै चाहिँ के भनेदेखि चिन्तै छैन। र चाहिँ जुन चाहिँ पुँजीगत हिसाबमा पुलको लागि जनताको चाहिँ के भने घाँटी, सुकेको घाँटी चाहिँ रसाउनको लागि, पानी खानको लागि चाहिँ भत्किएका चाहिँ के बाटोहरू बनाउनको लागि, स्कुल र कलेजको लागि बनेको पैसा काटेर मन्त्रालय बढाएर अनि चाहिँ के भने मन्त्रीको चाहिँ तलब र भत्ता गाडी र घोडामै सबै खर्च गर्दै व्यस्त छ ऊ।
यी कुरा जनतालाई कसले बुझाइदिने? प्रतिपक्षमा रहेको दलले बुझाउन सक्नु पर्दैन?
अनि यो विषय भनेको कुरा के हो भन्नुहुन्छ भनेदेखि नेपाल राष्ट्रको सवाल हो, नेपालीको भविष्यको सवाल हो, तपाईँ हाम्रो जनजीवनको सवाल हो। त्यस कारणले सबै जनजनले मनमनले यो बुझ्न जरुरी छ र मिडियाले पनि यसरी बाइस नभइकन चाहिँ सत्य तथ्य कुरा बाहिर ल्याउनुपर्छ। के चाहिँ ढलेको धरारा चाहिँ केपी चाहिँ सरकार, केपी ओलीको सरकारले नउठाएको भएदेखि अहिले ढलिरहेको भएदेखि भनेदेखि लाज लाग्दैन इन्जिनियरले यस्तो पनि कुरा वायात होइन।
इन्जिनियरले बनाएको भनेका
सुकेको रानी पोखरीको कुन हालत थियो होइन, माछाहरू पल्टिएर त्यसै मरेका चाहिँ खडेरी परेको चाहिँ एउटा चाहिँ के भने चिरा चिरा परेको धाँजो परेको रानी पोखरीलाई पानी लगाएर छमछम्ती अहिले माछा नाच्ने ठाउँ कसले बनायो होइन भन्नुहोस्। हजारौँ चाहिँ बाटोहरू कालोपत्रे भएका छन्, त्यत्तिकै चाहिँ स्कुल र चाहिँ कलेजहरू खोलेका छन्, त्यत्तिकै अस्पतालहरू चाहिँ निर्माण भएका छन्, त्यत्तिकै चाहिँ के भनेदेखि विकास र समृद्धिको कुरा, तपाईँको सामाजिक न्याय र सुरक्षाको कुरा गर्नुहुन्छ भनेदेखि वृद्धहरूलाई पैसा दिएर सकिन्छ, महिलालाई पनि पैसा बाँडेर सकिन्छ भन्ने यही सरकारका चाहिँ के भने पार्टीका मान्छेहरू होइनन् त। तर यो सपना त वृद्ध बाबुआमा, हामीलाई जन्म दिने बाबुआमालाई छोराछोरीले मात्रै पाल्ने होइन, जन्माएको छोरोले पाल्ने मात्रै होइन, त्यो त चाहिँ के भने राज्यको पनि कर्तव्य हुन्छ, एउटा सम्मान स्वरूप हामीले हेर्नुपर्छ भनेर मनमोहन अधिकारीको पालामा 100बाट सुरु भएको भत्ता आज 4000 पुगेको छ। श्रीमान र श्रीमती बुढा र बुढी हुनुहुन्छ भने लगभग वर्षको 1 लाख रुपियाँ उहाँहरूको हातमा पर्छ। अब चाहिँ के भनेदेखि औषधि खानको लागि, बिहान बेलुका भात दाल भात खानको लागि झन्नै यो पैसाले पुग्ने गर्छ भन्नुहुन्छ भनेदेखि यो कुरा सानो लाग्छ होला मान्छेलाई, तर गरिबलाई, पैसा नहुने मान्छेलाई, सहाराविहीनहरूलाई यो चाहिँ के भने यो सपना, यो दृष्टिकोण र यो काम कसले गर्यो? अहिले भन्छ के भनेदेखि होइन यो सामाजिक सुरक्षा भत्ता त यो महिलालाई, दलितलाई, यो वृद्धहरूलाई दिने कुरा त काङ्ग्रेस सरकारले गरेको, यो त चाहिँ के भने माओवादीको सरकारले गरेको। कति फल्ट कुरा, कति ढाँट्न सकेको दृष्टिकोणको कुरा हो। सुरुमा दृष्टिकोण कसले ल्यायो? सकिन्छ, गाउँमा विकासको लागि पैसा पठाउन सकिन्छ, गाउँमा दुःख पाएका मान्छेहरूलाई, असहायहरूलाई समाजमा सामाजिक सुरक्षा दिन सकिन्छ भन्ने कन्सेप्ट, त्यो खालको दृष्टिकोण नेकपा एमालेको मात्र हो। त्यस कारणले गर्दाखेरि दृष्टिकोणले, विचारले, हेर्नुहोस्, विचारले मात्र होइन, प्रतिबद्धताले कसम खाएर जनता र चाहिँ माटोलाई मुटुमा राखेर काम गर्ने पार्टी नेकपा एमाले हो, हामी हौँ। त्यसले गर्दाखेरि हामी खुले आम चाहिँ के भनेदेखि अब जनताको बिचमा जाँदैछौँ, जनताहरूले यो कुरा बुझ्नुपर्छ र देख्नु भएको छ। जनताहरूले नबुझेको भए हामीले 5 लाख चाहिँ इस्टिमेट गरेको हाम्रो चाहिँ 10औँ राष्ट्रिय महाधिवेशनमा 15 लाख मान्छे कहाँबाट गइरहे देख्नु भएको छ। आज देश नै नेकपा एमालेमय भएको छ। आज देश नै सम्पूर्ण बुढाबुढीको आशीर्वाद एमालेलाई छ, युवाहरूको साथ एमालेलाई छ।
यसो अलिकति मान्यज्यूसँग जोडिएका प्रदेश नम्बर 1 मा तपाईँ रहँदा तपाईँले चाहिँ बोलेको लोकल रक्सीलाई ब्राण्डिङ गर्ने कुरा समाचारको ट्रेन्डिङमा पुग्यो। यथार्थमा चाहिँ यो कार्यविधि बन्यो बनेन, कहाँ पुगिरहेछ, यसको विषयमा तपाईँले के गर्दै हुनुहुन्छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभयो, धेरै धन्यवाद दिन चाहन्छु होइन।
सबैले मन पराएका थिए,
यो मैले चाहिँ के भने वास्तवमा नेपालमै हाम्रो आफ्नो यहाँको माटो, यहाँको उत्पादन हाम्रो यी सम्पत्तिहरू हुन्। त्यस कारणले गर्दाखेरि यसलाई हामीले फ्याँक्ने पोख्ने होइन, यसलाई हामीले प्रवर्धन गरेर जनताको हातमा क्यास पुर्याउन सकिन्छ भन्ने खालको यो एउटा अवधारणा हो।
तर भाषण मात्रै भयो, एक्सनमा जान सक्नु भएन नि।
र एक्सनमा गइयो, यो एक्सनमा पनि म त मन्त्री वास्तवमा भन्यो भने 5 महिना मात्रै बन्न पाएँ, तर 5 महिनामा म सफल मन्त्री हुँ भन्ने जस्तो म आफूलाई चाहिँ लाग्छ यस हिसाबले, इस्युको हिसाबले है।
कसरी कहाँ जानुभयो?
किन भन्नुहुन्छ भनेदेखि ब्यान्ड भर्सेस के अरे ब्रान्ड जस्तो चाहिँ महत्त्वपूर्ण विषय हामीले सरकारको आफ्नो नीति तथा कार्यक्रममा पनि हामीले पार्न सक्यौँ र त्यसलाई हामीले बृहत एउटा चाहिँ अध्ययन चाहिँ समिति बनाएर एउटा अवधारणा पत्र, एउटा अध्ययन चाहिँ के भने चाहिँ प्रतिवेदन पनि एउटा सम्पत्तिको रूपमा प्रदेश नम्बर 1 को सरकारले अहिले प्राप्त गरेको अवस्था छ। जुनसुकैको सरकार होस्, गठबन्धनले पनि गरेर देखाओस्, त्यो मेरो शुभकामना छ। र सकारात्मक कुरामा जनताको लागि र राष्ट्रको लागि हितमा छ भनेदेखि जुनसुकै पार्टीको भए पनि सहयोग चाहिँ गर्नुपर्छ भन्ने कुरो चाहिँ हामी त्यसमा त्यो मान्यतामा म पनि छु। त्यस कारणले गर्दाखेरि अब खालि चाहिँ के भने एउटा कानुन बनाउन मात्रै आवश्यकता छ, त्यो गर्नको लागि चाहिँ सरकार अगाडि बढोस् भन्ने मेरो शुभकामना छ। र त्यसमा अहिले तपाईँको गण्डकीको चाहिँ सुन्नुभएको छ कि छैन, त्यहाँको युनिभर्सिटीले सुरु गर्न खोजिराखेको छ र केही एउटा टिम विद्वानहरूको, साइन्टिस्टहरूको टिम मसँग छ, उहाँहरूले चाहिँ यसलाई चाहिँ अहिले अध्ययन गरेर बृहत तरिकाले अब लागू गरेर अगाडि बढ्नुपर्छ भनेर अगाडि बढिरहेका छन्। किन भन्नुहुन्छ भने हामी कति चाहिँ पछौटे, कति पछाडि छौँ भनेदेखि हामी आफ्नो उत्पादन, आफ्ना चिजहरू हामी कुल्चिएर हिँड्छौँ, हामी अपहेलना गर्छौँ, हामी माया गर्दैनौँ, हामी तिरस्कार गर्छौँ, अर्काको बाबुआमा राम्रो ठान्छौँ, अर्काको सम्पत्ति पनि हामीलाई राम्रो लाग्छ, अर्काको चिजवस्तु हामी खाइदिन्छौँ र पैसा जति सबै विदेश पठाउँछौँ। यसरी धनी बन्न सकिँदैन, नेपाल धनी बन्न सक्दैन भन्ने कुरा हो। अब त्यस्तै गरेर चाहिँ के भनेदेखि यति मात्र होइन, ब्यान्ड भर्सेस ब्रान्डमा चाहिँ धेरैवटा त्यस्ता कार्यक्रमहरू मसँग छन्, हामीसँग छ कि हामी चाहिँ एउटा वास्तवमै भन्यो भने एमाले पङ्क्ति भनेको दृष्टिकोणमा, विचारमा, परिवर्तनको सन्दर्भमा, विकास र समृद्धिको सन्दर्भमा ग्यारेन्टीका साथ गर्न सक्छौँ भनेर मात्रै हामी अगाडि बढेका छौँ। हेर्नुहोस्,
प्रदेश नम्बर 1 मा एमाले आफ्नो बहुमतको लामो समय सरकार चलाइरहँदा, दुई दुई पटकसम्म आफ्नो मुख्यमन्त्री बनाइरहँदा प्रदेश नम्बर 1 को नामाकरण अहिले पनि गर्न सकेन, एमालेको पालामा हुन सकेन। अब के होला? नामाकरण हुन्छ जस्तो लाग्छ यहाँलाई?
होइन, नामाकरणको सन्दर्भमा त्यस्तो धेरै गाह्रो विषय होइन, तर पनि
जनताले सोध्ला नि स्थानीय तहको चुनावमा जाँदा, तिमीहरूलाई हामीले भोट दियौँ, जितायौँ, एमालेलाई विश्वास गऱ्यौँ, आफ्नो प्रदेशको नामाकरणसम्म गर्न सक्दैनौ, तिमीहरू चाहिँ भूगोलको पक्षमा, पहिचानको पक्षमा सिधा काम गर्न सकेनौ भन्ने आरोप लाग्ला नि।
आरोप जसरी लगाइदिए पनि हुन्छ। नामाकरणको विषय भनेको अप्ठ्यारै विषय हो होइन। किन भन्नुहुन्छ भने राखेहरूले, तर एक नम्बर प्रदेशको विशेष व्यवस्था पनि छ, विशेष व्यवस्था विशेष व्यवस्था त्यस्तै त्यस्तै भयो होला होइन, त्यसो भयो।
सबै प्रदेशले राखिसके नि।
किन भन्नुहुन्छ भनेदेखि तपाईँको अब सबैलाई मिलाएर अगाडि लिएर जाने सन्दर्भमा धेरै आवाजहरू थिए, तर कुनै पनि चुनौतीलाई, कुनै पनि अप्ठ्यारा चिजहरूलाई समाधान गरेर लिएर अगाडि जानुपर्छ भन्ने म चाहिँ मान्यता राख्छु। त्यस कारणले गर्दाखेरि अब नामाकरण यसलाई चाहिँ हामीले टुङ्ग्याउन पाएदेखि राम्रो हुन्थ्यो भन्ने सबैको सुझाव यो चाहिँ अनुकरणीय छ, ठिक कुरा हो। यो अप्ठ्यारो भएकै कारणले गर्दाखेरि खास गरिकन संविधान सभाले पनि टुङ्ग्याउन नसकेर प्रदेश आफैले टुङ्ग्याओस् भनेको विषय त हो नि त, वास्तवमा त्यो कुराहरू हो।
हजुर, मान्यज्यूको आफ्नो निर्वाचन क्षेत्रमा मान्यज्यूलाई यति बेला कसरी त्यहाँका जनताले विश्लेषण गरिरहेका छन्? तपाईँ भर्खरै मात्र पनि पुगेर आउनुभयो, के भन्दैछन् हो जनताहरू मान्यज्यूलाई हेरेर?
होइन, म त गाउँमै छु होइन। अब हामी त पार्टीको साधारण कार्यकर्ता, पार्टीको निर्देशन र पार्टीको चाहिँ के भनेदेखि आदेश र त्यो अनुसारको एउटा मिसनमा हामी छौँ। हामी एउटा के भनेदेखि पार्टीको एउटा वफादार चाहिँ सिपाही हो। हामी जनताको लागि समर्पित छौँ, हामी यो माटोप्रति समर्पित छौँ। इमान्दार ढङ्गले मैले काम गर्नुपर्छ। मलाई अब अहिले पार्टीको जिम्मेवारी, म केन्द्रीय कमिटी सदस्य र खोटाङको सह इन्चार्ज, मलाई खोटाङ मेरो चाहिँ के भने कार्यक्षेत्र हो। त्यस कारणले गर्दाखेरि म खोटाङमै तल्लीन छु। म हिजो मात्रै चाहिँ काठमाडौँ आएको छु यो केन्द्रीय कमिटीको बैठक आज र भोलिसम्मको लागि। पर्सि म फेरि चाहिँ के भनेदेखि खोटाङ जिल्ला नै फर्किँदैछु। पर्सि म चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ खोटाङ भनेको चारवटा जिल्लाको चाहिँ बिचमा पर्छ। पर्सि हलेसीमा कार्यक्रम हुँदैछ। तपाईँको हलेसी भनेको चाहिँ लगभग झनै यतापट्टि ओखलढुङ्गाको सिमानामा। अब पर्सि पुग्नुपर्छ तपाईँ उदयपुरको सिमानामा झन्डै पुग्नुपर्ने हुन्छ। अब अर्को दिन पुग्नुपर्ने हुन्छ उता भोजपुरको सिमानामा, दिप्रुङ, खोट्याङ, उता साकेला, अनि अब 16 गतेसम्ममा ऐसेलु खर्कमा कार्यक्रम छ। त्यो भनेको तपाईँको चाहिँ के भने सोलुको सिमानामा। त्यस कारणले गर्दाखेरि भूगोलमा काम गर्नु त्यति सजिलो छैन। मकै र भटमास झोलामा बोकेर, एक बोतल पानीमा चाहिँ के भने उसमा बोकेर तपाईँको होइन लट्ठी टेकेर ठाउँ ठाउँमा पुग्नु, जनताको घर घरमा पुग्नु त्यति सजिलो छैन। तर पनि हामी हरेक चुनौतीहरूलाई, हरेक दुःखलाई सुख सम्झिन्छौँ कि सुख मानी मानी हामी चाहिँ के भनेदेखि काम गर्ने बानी परेका छौँ। त्यस कारणले गर्दाखेरि म अहिले चाहिँ गाउँमै रमाइराखेको छु, गाउँमै काम गरिराखेको छु। जनताहरूलाई मलाई लाग्छ सबै आफन्त हुनुहुन्छ होइन, खोटाङमा सबै आफन्तै आफन्त मेरो। अब हाम्रो नाता नाला साथी भाइ दाजुभाइ सबै खोटाङमा। त्यस कारणले गर्दाखेरि मलाई धेरै माया गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
प्रश्नहरू धेरै थिए यति बेलाका जनजीविकाको सवालदेखि लिएर यति बेला वर्तमान प्रश्नहरू पनि धेरै छन्। म तपाईँलाई अन्तिम प्रश्न एउटा सोध्छु। तपाईँ प्रदेश नम्बर 1 मा सामाजिक विकास मन्त्री रहँदा तपाईँले अघि सारेका एजेन्डा, तपाईँले अगाडि सारेका कार्यविधि चाहिँ सरकारमा रहँदा गर्न खोजेका काम र अहिलेको सामाजिक विकास मन्त्रालयलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? के भइरहेको छ?
सामाजिक विकास मन्त्रालय त फुटेर अहिले 3टा बनाइसक्नुभयो। यो लाज मर्नु विषय चाहिँ के भनेदेखि यो कहीँ नभएको जात्रा हाँडी गाउँमा देखा परेको छ।
काहीँ नभएको जात्रा प्रदेश नम्बर 1 मा पनि भयो नि।
कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै हाम्रो देशमा देख्न परेको छ। लोकतन्त्रमा जनताबाट निर्वाचित संसदबाट होइन अदालतबाट बनेको परमादेशबाट प्राप्त गरेको सरकार केन्द्रमा छ होइन। अब त्यस्तै गरेर गठबन्धन सरकार भन्ने नाम छ, जसले चाहिँ अहिले चाहिँ के भने भएको जम्मा जम्मी एक नम्बर प्रदेशको तपाईँको बजेट भनेको जम्मा जम्मी 32 अरबको हो। अब त्यो पैसा तपाईँको सबै जति चाहिँ पुँजीगत खर्च भनेर जनताको आवश्यकताको लागि, विकास निर्माणको लागि, समृद्धिको लागि, एकदमै अत्यावश्यक चिजको लागि भनेर छुट्याइएको खानेपानी, स्कुल, पुल, तपाईँको भौतिक संरचनाका विषयहरू जति पनि थिए त्यो पैसा कटौती गरेर गाडी घोडा र तलब भत्तामै खर्च गर्न तल्लीन हुन्छ। 7वटा मन्त्रालय फुटाएर यतिखेर 13वटा बनाउनु भएको छ। चन्द्र
फेरि भण्डाफोर पो गर्ने अरे त यस अघिको सरकारले प्रदेश नम्बर 1 मा गरेका काम कारबाहीको विषयमा उल्टो उहाँहरू त भण्डाफोर गर्छौँ भन्दै हुनुहुन्छ।
के भन्दा
अनि तपाईँहरू चाहिँ मन्त्रालय फुटाएर गाडी किनेर जनताको राजस्वलाई दोहन गरेको विषयलाई जनतामाझमा पुर्याउनै सक्नु भएन कि अझै पनि सत्ताधारीहरूसँग केही सौदाबाजी छ र एमालेको केही आशा छ र?
होइन, मुख छोपेर बाटोमा टट्टी गर्नेहरूको लागि भन्नु केही पनि छैन। मुख छोपेर बाटोमा पुरै देखाएर टट्टी गर्नेहरूको लागि भन्नु केही पनि छैन। यत्तिकै उज्यालो छ, छर्लङ्ग छ। प्रदेश सरकार अहिले के गरिरहेछ, गठबन्धन सरकार है, कतिवटा चाहियो गाडी, कतिवटा चाहियो घोडा, कतिवटा चाहियो तलब भत्ता, कतिवटा चाहियो पिए, कतिवटा चाहियो के के चाहियो। प्रदेशमा नाथे चाहिँ के भने 32 करोडको 32 अरबको तपाईँको चाहिँ के भने बजेट भएको सरकारले विकास र समृद्धिको कुरा र अत्यावश्यक जनताको लागि भनेर छुट्याइएको पैसा पनि गर्नुपर्ने काम नगरेर आफ्नो गाडी घोडा र तलब भत्ता अनि मन्त्रालय फोराएर चाहिँ सामाजिक विकास मन्त्रालय नै तिनवटा बनाइसक्यो हेर्नुहोस्। भनेपछि अब के काम गरिराखेको छ त, कहाँ के गर्यो त? जनताको लागि छुट्याइएको कुरा, खानेपानीको कुरा कटौती गरेर यता लगा, बाटोको कुरा लगाएर यहाँनिर चाहिँ के भनेदेखि यहाँ किचनमा यो सामान किन, यताबाट चाँडो अनि अर्को गाडी चाहिँ खरिद गर, यो काममा तल्लिन्छ सरकार भनिसके पछाडि अब यो सरकारको के कुरा गरेर यो साध्य नै छैन। यो अत्यन्त बेइज्जत, अत्यन्त यो लाज मर्नु कुरा हो भन्ने लाग्छ मलाई।
प्रदेश नम्बर 1 का आम कार्यकर्ता र मतदातालाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ स्थानीय निर्वाचनलाई लिएर?
यो मुलुकको समृद्धि र विकासको लागि एमालेको विकल्प कुनै पनि पार्टी हुन सक्दैन। नेकपा एमाले जनताको लागि जन्मिएको, यो माटो र यो भूमिको लागि, यो देशको लागि जन्मिएको।
सबैले भन्ने चाहिँ त्यसरी नै हो, तर जनताले चाहिँ कसरी फिल्टर गर्ने?
त्यस कारणले गर्दाखेरि फिल्टर गर्ने भन्ने कुरा जनताको अगाडि घाम जत्तिकै छर्लङ्गै छ। नेकपा एमाले लिएको प्रतिबद्धता, नेकपा एमाले लिएको घोषणा पत्रमा उल्लेख गरेका चिजहरू,
धरहरा हेर्नु पर्यो, आफ्नो गाउँमा बनेको चाहिँ पिच बाटो हेर्नु पर्यो, पुल चढेको हिँडेको पुल हेर्नु पर्यो भन्नुहोस् न, होइन?
आफूले एमाले गरेका चिजहरू दाहिने हेरे भयो, देब्रे हेरे भयो, अगाडि हेरे भयो, पछाडि हेरे भयो, तपाईँले चाहिँ पिरहेको पानीलाई तपाईँ सम्झिनुहोस्, हिँडिरहेको बाटो तपाईँ देख्नुहोस्, तपाईँ अस्पताल तपाईँ उपचार गरेर जानु त्यहाँ हेर्नुहोस्, तपाईँको बच्चाहरू स्कुलमा पढिरहेको छ तपाईँहरू हेर्नुहोस्, तपाईँको चाहिँ के भनेदेखि चुहिएको छाना चाहिँ अब चाहिँ के होइन, छानाहरूमा चाहिँ अब अहिले चाहिँ यो चाहिँ जनता आवास कार्यक्रमका कुराहरू भन्नुहोस् तपाईँदेखि लगायतका विषयहरू त धेरै विषयहरू एमाले यति प्रतिबद्धताका साथ काम गरेको छ।
जनता आवास कार्यक्रम मार्फत
युवाहरूको स्वरोजगारको विषय कुरा गर्नुहोस् होइन, अब धेरै विषयहरू यस्ता धेरै छन्। यता दाहिने हेरे पनि, देब्रे हेरे पनि, अगाडि हेरे पनि, पछाडि हेरे पनि जति पनि विकास तपाईँ देख्नुहुन्छ त्यो एमालेको सरकारले पुरा गरेको हो। र तपाईँले खाइरहेको भत्ता, तपाईँले पाइरहेको सुविधा, तपाईँले पाइरहेको सुरक्षा मात्र एमालेको सरकारले पुरा गरेको हो। तर यति मात्र होइन हाम्रो सङ्कल्प, सुखी नेपाली समृद्ध राष्ट्र निर्माण गर्ने, एउटा सभ्य राष्ट्र निर्माण गर्ने, समाजवाद नातिको पालामा होइन हाम्रै पालामा स्थापना गर्न सकिन्छ। तर तपाईँ हाम्रो एकता र एमालेलाई दुई तिहाईले जिताउन आवश्यक छ। हामी सरकार बनाएपछि गरेर देखाइदिन्छौँ, त्यो प्रतिबद्धता हामी गर्दछौँ।
मान्यज्यू, समय र संवादका लागि र यो सहजतापूर्ण भेटघाटका लागि हाम्रो यो मिडिया र सम्पूर्ण दर्शकको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि र सम्पूर्ण अब यो मिडिया, तपाईँको यो प्रख्यात मिडिया हेरिरहनुभएका सम्पूर्ण आदरणीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, प्रदेश नम्बर 1 का सम्पूर्ण यहाँहरू मेरो गण्यमान्य व्यक्तित्वहरू, सबै मित्रहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। सहयोग गरिदिनुहोस्। अब दुई तिहाई मत नेकपा एमालेलाई जिताउँ र सुखी नेपाली समृद्ध राष्ट्र निर्माण गर्ने सम्पूर्ण परिवर्तन नेकपा एमालेबाट मात्रै सम्भव छ। देशको भविष्य, देशको समृद्धि नेकपा एमालेदेखिको अर्को विकल्प छैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामी एकजुट हौँ, सम्पूर्ण राष्ट्र एक भएर नेकपा एमालेलाई जिताउँ, हार्दिक आह्वान गर्दछु। धन्यवाद।